वडाध्यक्षज्यूलाई स्वागत छ कालिका मिडियामा।
धन्यवाद, नमस्कार कालिका एफएमलाई र पत्रकारज्यूहरूलाई।
भरतपुर महानगरपालिका र यहाँको वडा बीचको समन्वय कस्तो छ, विकास योजना सँगै निर्माण र कार्यान्वयनमा?
एकदमै भरतपुर महानगरपालिकासित एकदमै राम्रै भनौँ न सम्बन्ध मेयर साहबसित पनि, उपमेयर साहबसित पनि एकदमै राम्रै समन्वय भएर राम्रै गतिविधि काम चाहिँ अगाडि तीव्र रूपले बढेकै छ। यहाँ आएर अहिले चाहिँ विकासको क्रममा चाहिँ अहिले नयाँ नयाँ कुराहरू अलिकति चाहिँ यहाँ ल्याएर गरेको छु। अहिले यो 19 र 18 को साँझमा एउटा राम्रो किसिमको एउटा गेट पनि निर्माण गरेको छु। त्यस्तै गरेर अहिले भीमनगरमा र चोकमा पनि एउटा गेट निर्माण गरेको छु। त्यस्तै गरेर एकदमै नमुना जहाँसम्म लाग्छ मलाई 29 नम्बर वार्डकै नमुनाको एउटा चाहिँ गुन्जनगर ग्रिन पार्क भनेर एउटा चाहिँ म आउने बित्तिकै अब सुरुवात गरेको थिएँ र यही 21 सालमा चाहिँ समापन त्यसलाई चाहिँ उद्घाटन गर्ने लक्ष्य थियो। अलि जहाँसम्म लाग्छ अलिकति 2-4 महिना भ्याइदिएकै जस्तो छ र सक्दो प्रयास गरिरहेको छु। त्यो चाहिँ एकदम नमुनाकै बन्ने खालको छ। र त्यस्तै गरेर अब मैले अहिले यहाँ त्यो पोखरी मात्रै नबनाइकन, त्यो एउटा पार्क मात्रै नबनाइकन, त्यो एउटा गेट मात्रै नभइकन एउटा यो जनताहरूलाई पनि अब केही उहाँहरूलाई पनि राहत दिनुपर्छ भनेर म अहिलेको यो 81-82को बजेटमा चाहिँ कृषकहरूलाई एकदमै टेवा दिनुपर्छ भनेर मैले एकदम कृषिमा चाहिँ अहिले पैसा हालेको छु र उहाँहरूलाई 100-150 जनालाई नै एउटा उद्यमी बनाउने र कृषकै घर घरमा गएर चाहिँ अब आलु तरकारीहरू विभिन्न जातको तरकारीहरू अब कुन ठाउँमा कुन फल्छ, कुन ठाउँमा कुन फल्छ, कुन ठाउँमा कुन फल्छ, यहीँ आलु त्यहीँ फेरि गोलभेडा त्यहीँ त्यो काउली होइन, काउलीको काउली एउटा पकेट क्षेत्र बनाएर यसरी लानुपर्छ कि भन्नेमा त्यो किसिमले हाले यो त्यो एउटा पकेट क्षेत्र बनाएर कतिसम्म सक्छु त्यसरी एउटा पकेट क्षेत्र बनाएर लाने विचारमा यो छ। र अहिले पनि यो अहिले गएको एक महिना अगाडि पनि एउटा कृषकहरूलाई अब एउटा बाख्रा चाहिँ पाल्ने भनेर पाल्न दिने भनेर चाहिँ हामीले चाहिँ 5वटा बाख्रा एउटा बोका 16 जनालाई हामीले चाहिँ फोहोर उहाँहरूले बनाउनु भयो, बाख्रा हामीले दियौँ र उहाँहरूले अब एउटा परिवारको चाहिँ एउटा आर्जन हुनसक्छ भनेर त्यसरी हामीले गरेका छौँ। अहिले भर्खरै अब एक महिना जति भयो होला हामीले दिएको। अब त्यसलाई पनि हामीले एकदमै उसमा लगिरहेको छु। त्यस्तै किसिमले अहिले स्कुलहरूलाई पनि अब शिक्षामा पनि अहिले हामीले राम्रोसित शिक्षालाई एकदम राम्रो तरिकाले लानुपर्छ भनेर अहिले शिक्षामा पनि हामीले एकदमै सदस्यज्यूहरूसित सबै हामी घुम्ने गयौँ, स्कुल स्कुलमा गएर सब हेरेर कस्तो खालको चाहिन्छ, के चाहिन्छ भनेर सरसल्लाह गरेर हामीले भर्खर हिजोदेखि हामीले बजेटमा पनि हामीले चाहिँ छुट्याउनेतिर हामी गइराखेका छौँ, छुट्याइराखेका छौँ। राम्रो किसिमले स्कुललाई चाहिँ एकदमै अब चाहिँ शिक्षामा चाहिँ एकदम ध्यान दिनुपर्छ, सबभन्दा ठुलो शिक्षा नै हो भनेर यसमा पनि हामी एकदम लागिपरेका छौँ। स्वास्थ्यमा पनि त्यही किसिमको, स्वास्थ्यमा पनि हामी पस्यौँ, स्वास्थ्यमा पनि त्यही किसिमको गर्दैछौँ। र अब यहाँ जति पनि यहाँ विकासको क्रमहरू छ, अहिले जहाँसम्म लाग्छ भरतपुर 18मा लाई मेयर साहबले नि यो ठाउँमा अलिकति हेर्नै भएको छ र विकास चाहिँ अलि राम्रै छ। पहिला पहिला 2-3 करोड भएको थियो भने म आउने पहिलो सालमा पनि पोहोर सालमा पनि लगभग 7.75 करोड रुपियाँको काम भएको थियो। 2 करोड 65 लाख आएको हो, 7.75 करोड काम भएको थियो। यो सालमा पनि अहिले पनि मेरो विचारमा मलाई लाग्छ 12 करोड लाग्छ होला। भनेपछि विकास त भएकै जस्तो लाग्छ मलाई। र यहाँ जति पनि कुराहरू मैले चाहिँ यो चालुमा नभइकन अचलमा चाहिँ काम गरिराखेको छु, सबै अचलमा गरिरहेको छु। त्यही माथि अनि मैले कृषकहरूलाई केही गरेको थिइनँ, यसपालि चाहिँ कृषकलाई अलिकति माथि लानुपर्छ भनेर यतातिर लागेको छु।
वडाबाट पाउने सेवा सहज नभएको गुनासो गर्छन् कि वडावासीहरूले, त्यस्तो छ कि छैन यो वडामा?
त्यस्तो त मलाई त गुनासो त त्यस्तो आए जस्तो लाग्दैन, त्यस्तो छैन होला।
वडाबाट सहज सेवा सुविधा दिनका लागि के के कुराहरू आवश्यक छन् र तपाईँको तर्फबाट के पहल भइरहेको छ?
अब दिनको लागि चाहिँ भन्ने हो भने त मैले अब उहाँहरूले त त्यस्तो त ऊ त गर्नुभएको थिएन, त्यही पनि मैले अब हामीले चाहिँ लानुपर्छ भनेर मैले अघि जुन कुरा हजुरलाई राखेँ, अब लगभग 20-25 लाख रुपियाँ नै अब वार्डले चाहिँ छुट्टा छ र कृषकहरूलाई अनुदान दिएर अब एकदम उच्च स्तरमा लैजाने। र हामी पनि अब अध्यक्षहरू मात्रै नभइकन, सदस्य मात्रै नभइकन समाजसेवी जीवहरूलाई सुद्धा पनि त्यो ठाउँमा प्रतिनिधि मात्रै नभइकन समाजसेवीहरूलाई सुद्धा पनि लगेर त्यो ठाउँमा चाहिँ घर घरमा अब कस्तो भएको छ, के भएको छ, कहाँसम्म गइरहेको छ, के गर्नुपर्छ, त्यो मात्रै नभइकन कृषिको अनुभव भएको कृषक के भन्छ उसलाई चाहिँ त्यो कृषक उहाँहरूलाई सुद्धा हामीले सँगै लगेर अब कस्तो दबाई गर्नुपर्छ, कस्तो मल हाल्नुपर्छ, कुन बेला पानी दिनुपर्छ, कुन बेला पानी दिनुहुन्न भनेर यो कुरा पनि हामीहरू उहाँहरू प्रत्यक्ष घर घरमा गएर हामी गर्नेछौँ। त्यो चाहिँ
वडालाई डिजिटल सेवा प्रदान गर्न सक्ने बनाउनका लागि के के आवश्यक छन् र तपाईँको तर्फबाट वडाबाट डिजिटल बनाउनका लागि तयारी छ कि छैन?
त्यो त अहिले त गर्ने सकिया छैन है। अब अहिले यहाँ बाटोघाटोहरू नबनेको कारणले गर्दाखेरि अहिले खालि बाटोमै लाग्दाखेरि यति 1 करोड हाल्यो यति पिच हुँदैन, त्यसले गर्दा त्यतितिर लागेको छु। जहाँसम्म लाग्छ अब यसपालि अलिकति बाटोबाट चाहिँ अलिकति पुरै मुक्त त हुन सक्दैन, केही अलिकति मुक्त हुन्छु कि जस्तो लागेको छ। त्यसले गर्दा अब यो बाटो मात्रै भ्याउनु पायो भने र अनि त्यसलाई पनि अब सोचेर यसमा पनि अगाडि बढ्नेछु।
वडामा खेलकुद पूर्वाधार तथा पार्क र अन्य सामाजिक अवस्था कस्तो छ होइन? जग्गाको अवस्था?
वार्डको चाहिँ अब राम्रो खेल मैदान राम्रो छ हाम्रो हगि। अब त्यहीँ गएर पनि एक दिन म हजुरहरूलाई पनि बोलाएर त्यो ठाउँमा खेल मैदान पनि त्यहीँ भएको, हाट बजार पनि त्यहीँ भएको, त्यहीँनिर ग्रिन पार्क भएको, त्यहीँनिर गएर चाहिँ एउटा गुरुङ गुम्बा राम्रो उत्कृष्टको गुरुङ गुम्बा पनि भएको, त्यहीँनिर गएर एउटा तमाङ गुम्बा पनि भएको हगि, त्यहीँनिर गएर एउटा मगरको सामाजिक ऊ पनि भएको, त्यो ठाउँ पुरै त्यस्तो किसिमले ढाकिएको ठाउँ छ त्यो। र अहिले नै पनि त्यहाँ जाने भने हेर्न लायकको ठाउँ लगभग भइसकेको छ। अब झन् पुरै भयो त रमाइलो हुन्छ र अहिले पनि त्यही पनि हेर्न लायकै देखिन्छ, त्यहाँ राम्रै छ ठाउँ पनि।
यहाँको 2 वर्ष कार्यकाल सकिएको छ। यो 2 वर्ष कार्यकाललाई फर्केर हेर्दाखेरि समग्रमा सफल मान्नुहुन्छ कि केही कमी रह्यो?
म एकदम सफल भएको जस्तो लाग्छ मलाई। मलाई मात्रै होइन, म गर्नेलाई मात्रै नभइकन जहाँसम्म लाग्छ यहाँ जनताहरू पनि दङ्गसित हेर्नु भएको छ। मेरो विचारमा यो आजसम्म नभएको कामहरू चाहिँ नभएको, अहिलेसम्म नभएको भनेपछि यो चितवनमा 2012 साल 14 साल कहिले फणिन भयो होइन, अब फणिन भयो, त्यहाँदेखि अहिलेसम्म यहाँ उत्कृष्ट कामहरू एउटा नमुनाको चिजहरू यो ठाउँमा भित्रिएको थिएन, 18 नम्बर भित्रिएको थिएन। तर मलाई लाग्छ भित्रियो अब सुरु भएको छ। अब यो 5 वर्षमा एकदमै यो कलोनी मात्रै होइन, एकदम फुलेर जान्छ जस्तो लाग्छ मलाई।
आगामी यहाँहरूको 3 वर्ष कार्यकाल छ र 3 वर्ष कार्यकालमा देखिने खालका कामहरू चाहिँ के के गर्नुहुन्छ यहाँहरूले?
मेरो देखिने खालको कामहरू मेरो सबभन्दा चाहिँ यही 21 सालमै यो गुन्जन ग्रिन पार्क चाहिँ उद्घाटन मेरो लक्ष्य। अब 2-4 महिना अलिकति लस जाला, ठेकेदारको कारणले गर्दाखेरि अलिकति लस जाला, त्यति मात्रै हो। अब अर्को के छ मेरो भने अब एकदम नमुना बनाएर छोड्ने चाहिँ एउटा यो हाम्रो गाजीपुरमा एकदमै राम्रो यो गोलाघाट, यो जस्तो अब अन्तकै पनि लिउँ, अब गोलाघाट जस्तो यहाँ हाम्रो के यो पट्यानी भनिन्छ नि, यो ठाउँभन्दा एकदम हेर्ने लायकको हाम्रो 18 नम्बर वार्डमा तपाईँको त्यहाँ हरिहर पार्क पनि भन्छ, त्यहाँनिर जाने भने अवलोकन गर्नलाई त्यहाँ अहिले नै गयो भने 1 घन्टा बस्यो भने गैँडा देख्न पाइन्छ, मृग देख्न पाइन्छ, सबै कुरा देख्न पाइन्छ। त्यहीँनिर तर्पणको एकदम राम्रो अहिले यसपालि सम्माननीय प्रधानमन्त्रीज्यूले 4 अरब 72 करोड पैसा त्यहाँ सार्नु भएर अहिले त्यहाँ त्यो तर्पणको कामहरू एकदम राम्रो भएको छ। हेर्दैमै त्यहाँ रमाइलो देख्ने खालको त्यस्तो छ। त्यहीमै जोडिएको एउटा हाम्रो 18 नम्बर छ। त्यो 18 नम्बरमा तपाईँको गाईजन्तु पनि हेर्न पनि पाइने र त्यहाँ एउटा त्यो अब अलिकति चाहिँ नमुनाको चाहिँ एउटा त्यहाँ पनि एउटा पार्क जस्तो पनि र एउटा के स्थल भन्छ त्यसलाई, त्यो पिकनिक स्थल जस्तो अनि अवलोकन भएर आउने खालको त्यहाँ एउटा त्यो बन्ने, त्यसलाई बनाउने भन्ने मेरो यो 3 वर्षभित्रमा बनाउने एउटा मेरो त्यो लक्ष्य छ। र अर्को यही भनेर सोचेको छैन, हाम्रो एउटा मिलन क्लब भन्ने ठाउँ छ, त्यो।
मिलन क्लबमा चाहिँ तपाईँको 8 कट्ठा जग्गा छ र त्यो जग्गामा चाहिँ त्यत्तिकै अहिले चाहिँ एउटा सानो मिलन क्लबको भवन मात्रै एउटा चाहिँ छ। त्यसलाई चाहिँ अब त्यसलाई उत्कृष्ट कस्तो बनाउने भनेर अब हामीहरू केही दिनपछि हामीहरू एउटा पुरै त्यहाँको टोलवासीहरू सबैजनासित बसेर छलफल गरेर यही बनाउने भनेर हामीले अब निर्णयतिर हामी लाग्दैछौँ र त्यसलाई पनि 3 वर्षभित्रमै एकदम नमुना चाहिँ बनाउने भनेर हामी चाहिँ एकदम सरसल्लाहमा साथीहरूसित भइराखेको कुरो। जहाँसम्म मलाई लाग्छ 3 वर्ष नजाला, अबको 2 वर्षभित्रमा यो दुईवटा काम 2 वर्ष, एक वर्षमा एउटा काम भ्याउने, अर्को वर्षमा एउटा काम भ्याउने भन्ने एकदम पूर्ण विश्वास राखेको छु। र यहाँ काम चाहिँ दियोस्, मलाई लागेको छ काम हुन्छ भन्ने मैले आत्मामा चाहिँ एकदम विश्वास राखेको छु सबभन्दा।
यहाँको वडावासीहरू, मतदाताहरू आउनुहुन्छ नि यहाँको सेवा लिनका लागि, कस्तो खालको बढी समस्या लिएर आउनुहुन्छ उहाँहरू?
हजुर, बढी समस्या त अब यहाँ सबभन्दा अहिलेको बढी समस्या भनेको त योभन्दा पहिला कतिको नागरिकताहरू बनेको थिएन, त्यो नागरिकता पनि हामीले धेरैलाई सहज गरेर आइरहेको छौँ अघि, त्यो एकदम धेरै सहज गऱ्यौँ, धेरैजनाले पाउनु भएको छ अहिले, कति वर्ष नपाएको नागरिकता। अनि अर्को कुरा अहिले पनि अब सहज त अब यस्तो यही अब के भन्छ त्यो राष्ट्रिय परिचय पत्रलाई पनि अहिले चाहिँ के भएको छ भने खिच्न त आउनु भएको छ, हाम्रो यहीँ पनि अहिले आउनु भएको छ। तर यो राष्ट्रिय परिचय पत्रहरू पनि आमा बुवाहरू वृद्ध भइसक्नु भएको छ एकदमै, अब गएर खिच्नुपर्ने, खिच्दै जानु नसक्ने अवस्था हुनुहुन्छ। कोही चाहिँ अब यहाँ भोटर हुनुहुन्छ, भोटर हुँदा यहाँ खाइराख्नु भएको थियो, भत्ता खाइराख्नु भएको थियो। अब अहिलेदेखि चाहिँ त्यसले नपाउने, अब राष्ट्रिय परिचय पत्र खिच्नु पऱ्यो। राष्ट्रिय परिचय पत्र खिच्नलाई फेरि तपाईँको कोहीको पश्चिम रहेछ, कोहीको पूर्व रहेछ घर, कोहीको कता रहेछ घर, अब त्यो घरको चाहिँ फेरि बसेसर ल्याउनु पर्ने, अब बसेसर ल्याउनलाई फेरि जानुपर्ने। यही समस्या चाहिँ मैले यहाँ दिनदिनै फोन, आज पनि 2-3 जना फोन गर्नुभएको थियो, अब नआउने, अब बसेसर ल्याउनुहोस्, राष्ट्रिय परिचय पत्र खिच्नुहोस्। यहाँ
खानेपानी, शिक्षा लगायत यो पूर्वाधारको कामहरूमा कतिको यहाँले चाहिँ गरिरहनु भएको छ, के छ नि यहाँको चाहिँ
खानेपानीमा पनि हाम्रो आफ्नो हाम्रो यहीँ पछाडि छ, अब 3-3 बोरिङ छ यहाँ, 3-3 बोरिङबाट तिनटै सञ्चालन गरेर हामीले चाहिँ भइरहेछ। खानेपानी पनि एकदम राम्रो शुद्ध, बेला बेलामा जचाउनुहुन्छ, जचाइराख्नुहुन्छ अध्यक्षज्यूले, हाम्रो महेन्द्र गुरुजीले लगेर त्यसमा पनि राम्रै छ। अब बेलुका राति त्यही 2-4 घन्टा मात्रै हट्छ, अरू बेलामा आएको आइ गर्छ, पानी दिएको दिएकै गर्छ, त्यसमा पनि समस्या छैन, राम्रो छ।
स्वास्थ्यको अवस्था चाहिँ के छ?
स्वास्थ्यमा पनि अब हामीले हाम्रो वार्डमै पनि स्वास्थ्य केन्द्र छ, त्यही माथि नभइकन हामीले पनि वार्डमा पनि बेला बेलामा हामीले चाहिँ अहिले पनि तिनचोटि, दुईचोटि, तिनचोटि हामीले पनि गरायौँ। अघि आउनुभयो सबैजना, कहिले 200 300 जना पनि हुनुभयो, त्यो पनि गरिरहेका छौँ।
अन्तिममा भरतपुर भ्रमण वर्ष सफल बनाउनका लागि यहाँहरूको वडाले कस्तो भूमिका खेलेको छ?
अब भ्रमण सफल पार्ने भन्दामा अब के भयो भने मलाई एउटा दुःख लाग्दो कुरो चाहिँ अब के छ हजुरहरूकोमा डाटा टिपाउनुहोस् भनेर मलाई भन्नुभएको थियो भरतपुर महानगरपालिकाले। अनि यहाँ केही थिएन, केही नभएपछि मैले केही छैन भनेर एउटा केही पनि एउटा टिप्न सकिनँ। अब यहाँ अवलोकन गर्ने ठाउँै थिएन, टिप्न सकिनँ। त्यसमा एकदम दुःखी भएँ अलिकति। र अबको दिनमा चाहिँ अबको एक वर्षपछि चाहिँ, एक वर्ष पनि नभनौँ, यही वर्ष अब केही महिनापछि चाहिँ यही भरतपुर 18 नम्बर वार्डमा पनि मान्छेहरू अवलोकन गर्न आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र त्यस्तो ठाउँ अब बन्दैछ, धेरै वर्ष नलाग्ला, यही वर्षमै हुनेवाला छ। ल लक्ष्मी बहिनी, अब भनबस्ती विद्यालयमा आफूलाई मैले दिएको थिएँ जिम्मा, त्यो कति सहन गर्नुभएको छ, के गर्नुभएको छ, कस्तो गर्नुभएको छ, कति जानुहुन्छ, कतिपल्ट दिनमा महिनामा जानुहुन्छ, दिनै जानुहुन्छ कि हप्तामा जानुहुन्छ कि के गर्नुभएको छ?
एकदम अध्यक्षज्यू, एकदमै महत्त्वपूर्ण जिज्ञासा पनि राखिराख्नुहुन्छ टाइम टाइममा। म एउटा भुवन बस्ती स्कुल, चित्रवन बोर्डिङ, कहिलेकाहीँ मिलन बोर्डिङमा नि बोलाउनुहुन्छ। त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँको बच्चाहरूसित मैले टिचरहरूसित मात्रै नभइकन बच्चाहरूको कक्षा कोठामै गएर बच्चाहरूलाई पनि कहिलेकाहीँ उहाँहरूसँग प्रत्यक्ष उहाँहरूसँगका गुनासाहरू, उहाँको शिक्षामा केही गुनासो छ कि, घरमा अभिभावकसँग केही गुनासो छ कि, म प्रत्यक्ष उहाँहरूको एउटा अभिभावकको जस्तो जिम्मेवारी लिएर म प्रत्यक्ष बच्चाहरूलाई भेट्ने गर्छु। एकदमै हामी जनप्रतिनिधिसँग जाँदाखेरि अब खुला रूपमा बालबालिका पनि हाम्रो अभिभावक हुन् भन्ने अपनत्व बच्चाहरूले गरेको पाउँछु म, गर्व लाग्छ त्यतिखेर। हजुर वडा अध्यक्ष हुँदै गर्दाखेरि हजुर हाम्रो समन्वयमा त्यस भुवन बस्ती स्कुलमा हजुरको नेतृत्वमै जुन त्यहाँको विद्यार्थीहरूलाई न्यानो कपडा वितरण अनि त्यहाँको भौतिक विकास को लागि अनि बालबालिकाको त्यो सर्वाङ्गीण विकासको लागि एकदमै हजुरले पनि साथ दिनुभएको छ। त्यहाँको विद्यार्थी, त्यहाँको कर्मचारी, शिक्षक त्यो सबै अत्यन्त खुसी हुनुहुन्छ। त्यहाँको वातावरण पनि, भौतिक अवस्था पनि हामी निहाल्छौँ, कस्तो वातावरणमा पढाइ भइरहेछ, त्यहाँको सरसफाइ कस्तो छ। हजुर पनि बेला बेलामा छड्के निगरानी गर्न जान्नुहुन्छ, त्यसै गरी म पनि गइरहेको छु।
जान्छु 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 गएको छु।
मैले विद्यार्थीलाई आउँछु है भनेर जानकारी नदिइकन पनि त्यो विद्यार्थीमा विद्यालयमा पुग्ने गरेको छु।
हो।
जे होस् खुसी छु म यसरी जनतासँग, एउटा विद्यालयसँग, सङ्घ संस्थासँग एउटा पदाधिकारी जिम्मेवारी त होइन, तर हामी जिम्मेवार पदमा हुँदै गर्दा जनता, विद्यार्थी सबैको एउटा चासोको भूमिका गर्न पाउँदा अत्यन्त खुसी भएको छु। सबैले साथ दिनुभएको छ, त्यसको लागि पनि म अत्यन्त आभार व्यक्त गर्दछु।
एकदम तपाईँले भन्नु पाइनँ, म अस्ति नै गएर लगभग 1 घन्टा जति बसेर हिँडेको थियो शशिनगर स्कुलबाट। ठिक छ, राम्रो छ। अनि दिलु सदस्यज्यूको अब शशिनगर, अब मिलन बोर्डिङको कस्तो छ, के छ, अब कतिको जानुहुन्छ, कतिको हेर्नु भएको छ यो यसो।
धन्यवाद वडा अध्यक्षज्यू। शशिनगर स्कुल वास्तवमा भन्नुपर्दा म पनि त्यो स्कुलमा कक्षा 1 देखि पढ्दै आएको म शशिनगर स्कुलको विद्यार्थी पनि हो। स्थानीय मेरो घर नजिकै पर्छ शशिनगर स्कुल र मेरो जिम्मेवारी पनि शशिनगर स्कुलमै परेको हुँदा नजिकै रहेको मिलन बोर्डिङमा मेरो भूमिका मैले भ्याएसम्म म त्यो ठाउँमा पुगेर सरहरूले बच्चाहरूलाई पढाउने, सर कति बजे स्कुलमा प्रवेश गर्नुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूको अवस्था के कस्तो छ पढाइमा, सरसफाइदेखि लिएर गएर तिनीहरूको अवस्था मैले आफ्नो समयले भ्याएसम्म मैले हेरिराखेकै छु। र बढी फोकस चाहिँ शशिनगर स्कुललाई दिएको हुँदा वडा कार्यालयले हामी 2 वर्ष बितिरहँदाखेरि हामीले गरेको सहयोग बच्चाहरूलाई जुन वडा अध्यक्षज्यूले आफ्नो व्यक्तिगत तर्फबाट फर्स्ट सेकेन्ड हुने विद्यार्थीलाई मात्र सहयोग नभएर त्यहाँ पढाउनु हुने टिचरलाई पनि वडा अध्यक्षज्यूले प्रोत्साहन स्वरूप नगद हस्तान्तरण गर्नुभएको थियो। आउँदो दिनहरूमा पनि पक्कै उहाँले आफ्नो व्यक्तिगत तर्फबाट पनि फेरि सहयोग गर्नुहुने नै छ स्कुलको लागि। र त्यहाँ पढ्ने भाइबहिनीहरूको लगनशीलता, इमान्दारिता र शिक्षामा वार्डले गरेको लगानी पक्कै पनि हाम्रो खेर गएको छैन। आउँदो दिनहरूमा अझै पनि बच्चाहरूलाई खेल्नको लागि अहिले यो 80को बजेटमा जुन बोर्डिङ स्कुलले मात्रै खेल्नको लागि पिङ चिप्लेटीहरू बोर्डिङले मात्रै दिने भन्ने एउटा मानिसमा प्रभाव परेको थियो भने यसपालि चाहिँ वडा कार्यालयले एउटा स्कुललाई पनि सम्बोधन गरेर 2 लाख बराबरको खेल सामग्री हस्तान्तरण गरेको छ र धेरै खुसी छन् त्यहाँका बच्चाहरू।
एकदम एकदम।
वडाप्रति एकदम धन्यवाद, आभार व्यक्त गरिरहेका छन्। स्कुल मात्रै नभएर 18 नम्बरमा रहेका जनताहरूको लागि हामी चाहिँ एउटा जनप्रतिनिधिको भूमिका निभाउँदै गर्दा हरेक कार्यमा हामी जनतासँग ठोकिन पुगिरहेका छौँ। उहाँहरूको दुःख सुखमा हामी चाहिँ सामेल भएका छौँ र आउँदो दिनहरूमा पनि अझै उहाँहरूको दुःख र समस्यालाई बुझेर हामी अगाडि बढ्नेछौँ।
अब हामीले यो अहिले उहाँ भन्नुभयो, उहाँले 2 लाखको हामीले त्यो खेल्ने सामग्री दियो भन्नुभयो। त्यो 2 लाख मात्र नभइकन हामीले गुन्जनगर स्कुललाई 2.5 लाखको, अब भनबस्ती स्कुललाई 2 लाखको, शशिनगर स्कुललाई 2 लाखको गरेर हामीले खेल्ने चाहिँ 6.5 लाखको हामीले चाहिँ अस्ति भर्खरै हामीले तिनटै स्कुल राखेर एकमुष्ट चाहिँ गराएका छौँ।
एकमुष्ट।
त्यहाँ विद्यार्थी भाइहरू गएर हेरेँ मैले, सबैजना रमाएर सब रमाएछन्।
एकदमै रमाउनु भएको छ।
अनि त्यसपछि गएको अनि बाहिर एकदम के पानी आउने कि घाम लाग्ने त्यस्तो भएको हुनाले अनि अस्ति फेरि इन्जिनियर साहबहरू लिएर गएर अनि त्यसलाई चाहिँ छाना हाल्नु पऱ्यो भनेर अनि त्यो छानामा पनि तिनटै स्कुललाई अनि आफ्नो आफ्नो डिजाइनले, गुन्जनलाई अर्कै डिजाइनले, अनि भनबस्तीलाई अर्कै डिजाइनले, सजिलो स्कुललाई अर्कै डिजाइनले, ठाउँ हेरेर डिजाइन डिजाइन पारेर तिनटै स्कुललाई तिनटै डिजाइनले चाहिँ छाना हालेर एस्टिमेट गरेका छौँ। अब आउने यो रातो किताब आउने बित्तिकै हामी आएकै एक हप्ताभित्रमा हामी चाहिँ त्यो टिनको छाना पनि हालिदिनेछौँ र झन् त्यहाँ राम्रो हुनेछ जस्तो मलाई लागेको छ। अब सचिवज्यू र अब हाम्रो त अब सचिवज्यूले अब होइन मैले यसो गर्नु पऱ्यो भन्ने, अब सचिवले उसै गर्ने होइन, अब चालु कस्तो छ भन्नु त।
यसो सोध्न चालु।
धन्यवाद आदरणीय वडा अध्यक्षज्यू। यस वडा नम्बर 18 का सम्पूर्ण जनताहरूको जनमुखी बजेटको हिसाबले हामीले बजेट जुन बनाएकै थियौँ विगत वर्षमा र यो अब हामी यो आर्थिक वर्षको लगभग अन्ततिर गइरहेका छौँ र हामीले चाहिँ अरू वडाको तुलनामा चाहिँ हामीले चाहिँ 95% चाहिँ हामीले योजना चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेर सम्पन्न भइसकेको अवस्था छ र चालुतिरको बजेटमा चाहिँ 100मा 100% नै हामीले योजना सञ्चालन गरिसकेका छौँ। पुँजीगततिरको योजनामा चाहिँ एक दुईवटा योजना चाहिँ अब कार्य सञ्चालन छ। अब असारको यो हामीले 10-15 भित्रमा चाहिँ हामीले भुक्तानी लिएर लगभग हामीले जुन हिसाबले बजेट हामीलाई महानगरपालिकाले दिएको थियो त्यो अनुसारको अनुरूपको हामीले बजेट बनाएर यो वर्षमा चाहिँ हामीले बजेट सञ्चालन गरेर सम्पन्न पनि गरिसकेका छौँ।